ओम श्री परमात्मने नमः। नमस्कार दर्शकहरू, हामी शिवतत्त्व चिन्तामणि पुस्तकको वाचन गर्दा गर्दै पृष्ठ 7 र 8 मा आइपुगेका छौँ। हामी अझै पनि शिवार्चन शीर्षकभित्र नै छौँ। यदि यहाँहरूले पृष्ठ 6 सम्मका भागहरू श्रवण गर्नुभएको छैन भने कृपया भिडियोको माथि हामीले राखेका लिङ्कहरू मार्फत अघिल्ला भागहरू पनि श्रवण गर्नुहोस् र यहाँहरूकै अनुमतिले आजको वाचन कार्यक्रम सुरुवात गरौँ। पाठक मुमुक्षुहरू जति जति शान्त चित्तद्वारा यो ग्रन्थको अध्ययन अनुसन्धान गर्नुहुन्छ उति उति यसको शास्त्रानुमोदित नवीन मार्ग पत्ता लगाउँदै जानुहुनेछ र तदनुरूप चेष्टाशील बनेर आफू पनि कृतकृत्य हुनुहुनेछ। जस्तै गीता अध्याय 14 श्लोक 19 मा 3 ज्ञान भूमिका उल्लेखित छ। कार्य उपाधियुक्त जीव, कारण उपाधियुक्त ईश्वर, कार्य कारण उपाधि रहित ब्रह्म। यसलाई गीतामा क्षर, अक्षर, पुरुषोत्तम रूपले कथित गरिएको छ। यसलाई जान्नुले मात्र मुमुक्षु कृतकृत्य हुनुहुन्छ भन्ने कुरा उल्लेख गरेर स्वयं ग्रन्थकार आज्ञा गर्नुहुन्छ। यो गुह्यतम शास्त्रको प्रयोग आजसम्म कुनै ग्रन्थमा गरिएको छैन, किन्तु यो नजाने मुमुक्षु कृतकृत्य हुँदैन। यही गुह्यतम शास्त्र सिद्धान्त प्रदर्शन गर्नुको लागि शिवतत्त्व चिन्तामणि रचित भएको छ। अरू पनि ग्रन्थकार यहाँ बताउनुहुन्छ, त्यो हो पुण्यभूमि नेपालको विशेषता। यहाँ काशी क्षेत्र र नेपाल पाशुपत क्षेत्रको तुलनात्मक विवेचना गर्नुभएको छ। गीतोक्त पुरुषत्रयको प्रयोग भूमि हो एकमात्र शान्ति क्षेत्र नेपाल। यो पुण्यभूमि बाहेक यसको प्रयोग अन्यत्र कहीँ पनि हुन सक्दैन भनी निर्भीक घोषणा गर्नुभएको छ। पौर्वी पाश्चात्य शिक्षाविद एवं ज्ञानी गुरुको यो घोषणा सुनेर कुन नेपाली सज्जनको चित्त सगर्वित आह्लादित नहोला र ब्रह्मज्ञानप्रति आकृष्ट नहोला। काशी क्षेत्र आध्यात्मिकताका शान्ति क्षेत्र नेपालको नजिकमा स्थित छ, तर समानता छैन भनी देखाएर नेपाल क्षेत्रको यथार्थ उत्कृष्टता ख्यापन गर्नुहुँदै भन्नुहुन्छ, जहाँ भारतमा काशी क्षेत्रमा हुन पाएन तब त्यो कृतकृत्यता शान्ति क्षेत्र पुण्यभूमि नेपाल बाहेक अन्यत्र कसरी प्राप्त हुन सक्ला। यहाँ शङ्का उपस्थापित गरेर फेरि लेखक भन्नुहुन्छ, त्यसो भए कृतकृत्यता कहीँ पनि प्राप्त नहोस् त, यस्तो भन्नु बन्दैन, किनकि त्यसो भए गीता अध्याय 15 श्लोक 19 व्यर्थ हुन जान्छ। त्यसैले ईश्वर दर्शन अनन्तर ब्रह्मानुभूति अवश्य सम्भव हुन्छ र कृतकृत्यता प्राप्त हुन्छ, जो गीताको अध्याय 15 श्लोक 20 मा बताइएको छ। पुरुषोत्तम पशुपतिनाथ र ब्रह्मज्ञानी पुरुषमा कुनै भेद छैन। गीता अध्याय 15 श्लोक 19 सार्थक गर्नु नै यो ग्रन्थ निर्माणमा हेतु हो। अरू पनि यो ग्रन्थले अध्यात्म रामायणको भक्ति ग्रन्थ रूपता र गीतोक्त अध्याय 15 श्लोक 20 ले पुरुषोत्तमलाई जान्नुको सार्थकता पूर्ण रूपले सिद्ध गरेको छ। यहीँनिर गीता शास्त्रको हृदय भन्ने गीता अध्याय 15 श्लोक 20 लाई सामुन्नेमा राखेर क्षर, अक्षर, पुरुषोत्तमलाई पशु, पशुपति र पशुपतिनाथसित तुलना गरिएको छ। यसबाट पशुपतिनाथका परिचित नेपाली सज्जन मुमुक्षु भक्तलाई क्षर, अक्षर र पुरुषोत्तमलाई परिचय गर्न अत्यन्त सहज हुन आएको छ। यो ग्रन्थको अर्को विशेषता हो काशीपुरीको विश्वनाथलाई कान्तिपुरीको पशुपति स्थानीय रूपले वर्णन गरेर यी दुई देवको स्थिति समान रूपले सत्वापत्ति भूमिका शुद्ध सत्वगुणी मध्यमा शान्ति रूपले बताउनु र पशुपतिनाथ रूप स्थितिलाई निर्विकल्प समाधि दशा उत्कृष्ट शान्ति गुणातीत दशा भनी बताइएको छ। यो हो नेपाल महात्म्य। उत्कृष्ट शान्ति किंवा निर्विकल्प समाधि दशा प्राप्त भए यहाँबाट उत्थान हुँदैन। जस्तो पशुपतिनाथ विश्वनाथ यस्तो हुनुहुन्न, व्यर्थै उपदेष्टा बन्नु भएको छ, द्वैतलाई कायम राख्नु भएको छ। यस अध्यायको अन्तिममा दिइएको 114औं टिप्पणीले शान्तिको वर्गीकरण गरेर अध्याय समाप्त गरिएको छ। त्यो निम्न प्रकार छ। पहिलो, आत्मस्वरूपमा स्थिति निकृष्ट शान्ति।
दोस्रो, ईश्वर स्वरूपमा स्थिति मध्यमा शान्ति। तेस्रो, ब्रह्म स्वरूपमा अवस्थिति उत्कृष्ट शान्ति। अध्याय 5 मा चुडालाको विचार व्यक्त गरिएको छ। यसको शीर्षक हो जगत उत्पत्ति प्रकरण, अविचारबाट जगतको उत्पत्ति। चुडालाले विचारद्वारा अनात्मा देहेन्द्रियादिलाई निरसन गर्दै त विशिष्ट चिदाभासलाई निरसन गरेर आफूलाई अविनाशी, अनन्त र अद्वैत रूप तत्मात्र पद ब्रह्म भनी कथन गर्नुभएको छ। त्यस्तै अज्ञानको स्वरूप पनि दर्शाइएको छ। त्यो हो साधक पुरुषको प्रमाद अर्थात् भ्रम। यो हो स्वरूपबाट च्युत भएर अनात्मामा अभिमान गर्नु, अहंकारी बन्नु, यसैलाई अज्ञान भनिएको छ। यो अभिमान हो भावी दृश्यको द्रष्टा बन्नु, अनात्मालाई म भन्नु, तर यो हुनै सक्दैन भनेर यो ग्रन्थले प्रत्याख्यान गरेको छ। किनकि दृश्य आभिद्यक भएको हुनाले द्रष्टा अर्थात् साक्षी पनि छैन। यही हो प्रसंगको विशेषता। द्रष्टा दृश्य भावलाई उल्लङ्घन गर्नु। द्रष्टा दृश्य भाव रूप ग्रन्थि छैन। यो कुछ जगतमा साक्षी द्रष्टामा दृश्य रूप जगत छैन। यहाँ जगत्याम जगत भन्ने ईशावास्य उपनिषदलाई संकेत गरेर जगत भन्नाले साक्षी भाव किंवा द्रष्टालाई ग्रहण गरेर उसको पनि परित्यागद्वारा परम चेतन सत ब्रह्म वस्तुमा आत्मरूपता निश्चय गर्नुपर्ने कुरा संकेत गरिएको छ। ईश्वर भाव र जगतलाई किंवा अहम र ममलाई संसार भनेको छ। अहम र मम नभए जगतको अभाव सिद्ध हुन्छ भन्ने कुरा देखाएर यो हो साधकको अत्यन्त प्रणिधान योग्य विषय भनेर टिप्पणीमा ग्रन्थकारले उल्लेख गर्नुभएको छ। भित्रको दृश्य र बाहिर स्थित मिथ्या अहंकार यो दुवैको सम्बन्ध नष्ट भए अर्थात् ग्रन्थि भेद भए आत्मा नै परिशिष्ट रहन्छ। र यसरी शिवतत्त्व चिन्तामणि पुस्तकको आजको 2 पृष्ठको वाचन यही समाप्त हुँदछ। यहाँहरूलाई वाचन कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाहरूका लागि कमेन्ट गरिदिनुहोला र साथै भिडियोलाई लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहुन हार्दिक अनुरोध गर्दै आजको यस भागबाट बिदा लिन चाहन्छौँ। त्यतिन्जेलसम्मका लागि यहाँहरू सबैको जय होस्।